विश्वासीले झुटो बोल्नु अनि झुटो गवाही दिनु हुँदैन। आजको वचनको शीर्षक, विश्वासीले झुटो बोल्नु हुँदैन अनि झुटो गवाही दिनु हुँदैन। यो चाहिँ परमेश्वरको वचन विपरीत कामहरू हुन्छ। झुटो गवाही तपाईँ हामीले दियौँ भने परमेश्वरको वचन विपरीत भयो र तपाईँ हामीले चाहिँ आज झुटो बोल्दैछौँ भने, गलत बोल्दैछौँ भनेदेखि त्यो पनि परमेश्वरको विरुद्ध भयो र परमेश्वरको वचनले त्यो भन्दै प्रेरित 5:1-11 सम्म हननिया र सफीरा उहाँहरूले के गर्छ भन्दाखेरि यो प्रेरितको पुस्तक 5 अध्यायमा 1-11 सम्म पढ्यो भने सानो जमिनको टुक्रा बेच्छ यो हननिया र सफिराले एउटा जमिनको टुक्रा बेच्छ र त्यो जमिनको टुक्राबाट पाएको रकमहरू चाहिँ श्रीमतीको जानकारीमा चाहिँ आधी रकम राखेर आधी रकम लगेर प्रेरितहरूलाई दिन्छ है, परमेश्वरको जनमा बुझाउँछ। त्यहाँनिर के भएको छ भन्दाखेरि यो प्रेरित 5 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि यो दुईजनाले अलिकति झुटो कामहरू गरेको छ। प्रभुमा चाहिँ प्रभुलाई ढाँटेको छ, प्रभुलाई होइन पवित्र आत्मालाई ढाँटेको छ र पवित्र आत्मालाई ढाँटेको, प्रभुलाई ढाँटेको छलेको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो ओठ जिब्रोबाट प्रेरितहरूले सोद्धाखेरि चाहिँ झुटो बोलेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ शैतानले काम गरेको छ। शैतानले चाहिँ यसरी पर्खिरहन्छ प्रिय मित्रहरू, कसले कतिखेर चाहिँ यसले चाहिँ झुटो बोल्छ भनेर पर्खिराखेको हुन्छ है, पर्खिराखेको हुन्छ। अनि त्यतिखेर मौका छ्याप्पै पाइहाल्छ। अनि यो दुईजना श्रीमान श्रीमतीले चाहिँ झुटो बोलेको कारणले गर्दाखेरि चाहिँ यति नै हो भन्छ। अनि फेरि यहाँनिर सोध्नु भएको छ पत्रुसले कि तिमीहरूले कसरी यसरी झुटो बोल्न सक्यौ, किन पवित्र आत्मालाई तिमीहरूले ढाँट्दैछौ भन्दाखेरि होइन यति नै हो भनेर उनीहरूले भनेको छ, साबित गरेको छ। तर त्यो कुरोहरू सबै झुटो भएको कारणले गर्दाखेरि त्यतिखेर नै उसको श्रीमान चाहिँ ढलेर भुइँमा लटेर मृत्यु भएको छ। अनि उसको श्रीमानलाई चाहिँ त्यहाँका जनहरूले बोकेर लगेर जङ्गलमा राखेर फर्केर आउँदा नआउँदा फेरि पत्रुसले उसको श्रीमतीलाई सोध्छ, श्रीमतीले पनि त्यस्तै झुट बोलिदिन्छ। श्रीमती चाहिँ पनि लडेर त्यतिखेर नै प्राण जान्छ। हेर्नुहोस् प्रिय मित्रहरू, अनि यहाँ के भएको छ भन्दाखेरि दुईजनाको मृत्यु भएको छ। र परमेश्वरको वचनले यो अब दिनेको कुरोमा मात्रै मैले भन्नु खोजेको होइन, तर यो चाहिँ हामी परमेश्वरको जनहरूले कुनै पनि कुराहरू कुनै पनि बोल्दाखेरि हामीले कुनै पनि गवाईहरू दिन चाहिँ हामीले सत्य गवाई दिनुपर्छ, सत्य बोल्नुपर्छ भन्ने कुरालाई मैले जनाएको मात्रै हो यो चाहिँ। हालेलुया, परमेश्वरलाई महिमाको दुईजनाको मृत्यु भएको छ। त्यसले गर्दा प्रिय मित्रहरू, तपाईँ अनि हामीले कहिले पनि झुटो बोल्नु हुँदैन, झुटो साबित कहिले पनि दिनु हुँदैन। तपाईँ अनि हामी प्रत्येकको साथमा पवित्र आत्मा हुनुहुन्छ, अथवा हामीले झुटो बोल्यौँ भने उहाँले जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ। र प्रिय मित्रहरू, तपाईँ अनि हामी बोल्दाखेरि एकदमै होसियारी भएर बोल्नुपर्छ है जनहरू। कसैको निम्ति झुटो गवाई जीवनमा कहिले पनि नदिनुहोस्। तपाईँको श्रीमानको निम्ति, तपाईँको श्रीमतीको निम्ति, तपाईँको कसैको निम्ति, रिलेटिभको लागि कसैको पनि कुनै छरछिमेकीको पनि झुटो गवाई कहिले पनि जिन्दगीमा नदिनुहोस्। एकछिन मान्छेलाई हामीले छक्क्याएर केही पनि हुँदैन, तर प्रभुले तपाईँलाई अथवा मलाई न्याय गर्नुहुन्छ र न्याय गर्नेसँग चाहिँ हामी डराउनुपर्छ। हालेलुया, न्याय गर्नेसँग हामी डराउनुपर्छ। एक दिन न्याय हामी यीशुको अगाडि हामी पक्कै पुग्छौँ, यो कुरो निश्चित छ, किनभने प्रकाशको पुस्तकले भन्नुभएको छ। यहाँनिर विश्वासीले झुटो बोल्नु अनि झुटो गवाई दिनु हुँदैन। हितोपदेश 12:19 यसरी भन्छ, सत्य बोल्ने ओठ सधैँ स्थिर रहन्छन्, तर झुट्टा बोल्ने जिब्रो केही छिन मात्रै टेक्छ। यहाँनिर जसले सत्य बोल्छ त्यो सत्य बोल्ने ओठ चाहिँ सधैँ नै स्थिर रहन्छ अरे, रहिरहन्छ अरे। जसले तपाईँले आज सत्य बोल्नु हुँदैछ भने त्यो तपाईँले बोल्नुभएको सत्य कायम रहन्छ, तर तपाईँले आज झुट बोल्नु हुँदैछ, गलत बोल्नु हुँदैछ भने त्यो चाहिँ केही छिनको लागि मात्रै अरे, त्यो चाहिँ सकेर जान्छ भनेर भनेको छ यहाँनिर। हितोपदेश 6:16 र 19 सम्म यसरी भन्छ, छवटा कुराहरू छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्, सातौँ चाहिँ घृणित छ अरे। 17ले भन्छ अहङ्कारी आँखा। जब हाम्रो अहङ्कारी आँखा हुन्छ परमेश्वरले मन पराउनुहुन्न। अहङ्कारी आँखा यहाँनिर 17मा यसरी भनेको छ, झुट्टो बोल्ने जिब्रो, अहङ्कारी आँखा अनि झुटो बोल्ने जिब्रो परमेश्वरले मन पराउनुहुन्न यहाँनिर लेखिएको छ। अनि यहाँनिर के भन्नुभएछ, निर्दोषको रगत बगाउने हात। जो निर्दोष छ त्यो व्यक्तिलाई यदि कसैले हत्या गर्छ भनेदेखि जो निर्दोषको रगत बगाउँछ परमेश्वरले मन पराउनुहुन्न। हामी विश्वासीले त हामीले हत्या त गर्नै हुँदैन, तर पनि वचनले भन्नुभएको छ, सचेत गराउनु भएको छ। भुलेर पनि जिन्दगीमा कसैको हत्या हामी विश्वासीले गर्नु हुँदैन। चाहे तपाईँको जत्रै शत्रु होस्, तपाईँको 50 जना 100 जना शत्रु होस्, तर हामीले ऊप्रति हामीले कसैको पनि हामीले चाहिँ ज्यान लिनु हुँदैन। परमेश्वरको वचनले त्यो भन्नुभएको छ। त्यसैले गर्दा शत्रुलाई प्रेम गर भन्नुभएको कारण नै त्यही हो। किनभने शत्रुलाई किन प्रेम गर्नु भन्नुभयो प्रभुले भन्दाखेरि चाहिँ प्रभुले तपाईँ नि हामीलाई पापबाट बचाउनु भयो नि त। त्यसैले गर्दा हामीले शत्रुलाई प्रेम गर्यौँ भने हामी पाप गरी पठाउँछौँ र पाप नगर्नको लागि चाहिँ प्रेम गर भन्नुभएको। प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई ढाक्छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। 18मा दुष्ट योजनाहरू रच्ने हृदय, जसले दुष्ट योजनाहरू रच्छ आफ्नो हृदयमा, त्यो परमेश्वरले मन पराउनुहुन्न। यहाँनिर यसरी भन्नुभएको छ है, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टा। खराबी काम गर्नलाई छिटै सरिहाल्ने, के छिट्टै गरिहाल्नु, लु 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 यो त भइहाल्छ भन्ने यस्तो कुरोहरूलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्न अरे। यो चाहिँ तपाईँ अनि हामीले अलिकति जानिराख्नुपर्ने कुरो छ यहाँनिर। हुन त हामीले यो वचनहरू अगाडि नै पढेर प्रचार भएको हो, र पनि मैले सबैलाई सचेत गराउँदैछु। दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने खुट्टाहरू, यी परमेश्वरले मन पराउनुहुन्न। यिनीहरू चाहिँ त्यो छवटा कुराहरूभित्र पर्छन् जुन चाहिँ परमेश्वरले बन्दै मन पराउनुहुन्न। र यो मन नपराउने कुरोहरूबाट तपाईँ अनि हामी जो कोही पनि अलग बस्नुपर्छ। जसरी अलग बसेर अहिलेसम्म हामी आएका छौँ मण्डली, त्यसरी नै हामी चाहिँ अलग बस्नुपर्छ। तपाईँले प्रिय मित्रहरू, कसैले अन्य मित्रहरूले केही तपाईँलाई प्याच्चा भन्यो भने तपाईँले एउटा शब्द बोलिदिनुहोस् त, यत्रो ठुलो काम त्यहाँ त्यत्रो ठुलो काम हुन्छ कि सम्भवै हुँदैन। शैतानले त्यति छिटो गाँच्छ हामीलाई। उनीहरूले 10वटा कुरा बोलोस्, तर आफूले एउटा शब्द बोल्यो भने हाम्रै गल्ती हुन्छ। र त्यतिखेर चाहिँ शैतानले हामीलाई गाँच्छ, मौका लिन्छ। र शैतानलाई मौका नदिनको निम्ति चाहिँ हामीले झुटो बोल्नु हुँदैन। झुटो बोल्नु भनेको शैतानलाई मौका दिनु हो, झुटो गवाही दिनु भनेको शैतानलाई मौका दिनु हो प्रिय मित्रहरू। र शैतानलाई हामीले मौका दिउन भनेदेखि हामीलाई केही पनि हुँदैन, प्रभुले आशिष गर्नुहुन्छ। तर शैतानलाई जब हामी मौका दिन्छौँ अनि मात्रै शैतानले काम, जहिले तहिले आएर हामीलाई गाँच्दैन, शैतानले हामीलाई एट्याक गर्नु सक्दैन। तर जब तपाईँ हामीले झुटो बोल्छौँ, झुटो काम गर्छौँ, त्यतिखेर मात्रै गलत कामहरू गर्छौँ, त्यतिखेर मात्रै शैतानले हाम्रो जीवनमा काम गर्ने हो। अरू बेला जहिले तहिले आएर यो गरिरहने होइन शैतानले। जब हामी मौका दिन्छौँ अनि मात्रै गर्ने हो। र हामीले मौका नदिनुको निम्ति चाहिँ झुटो बोल्नु भएन, झुटो गवाईहरू दिनु हामीले कहिले पनि हुँदैन प्रिय मित्रहरू। हामी ख्रीष्टको जनहरूले चाहिँ, किनभने उहाँको जीवित वचनले हामीलाई सिकाउँछ। आज यहाँनिर 19ले भन्नुभएको छ, असत्य बोल्ने झुटो साँची, जसले असत्य बोलेर झुटो साँचीहरू दिन्छ। झुटो साँची हामीले कसैलाई पनि दिनु हुँदैन। चाहे हामी मर्न परौँ, चाहे हामी जस्तै सरकारको कानुनमै परौँ, तर हामीले कहिले पनि झुटो साँची कसैको निम्ति दिनु हुँदैन। जस्तो छ त्यस्तै हामीले बोलिदिनुपर्छ र मात्रै तपाईँ हामी आज परमेश्वरको वचनमा रहेको हुन्छौँ। दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस, जसले दाजुभाइहरू भन्नाले आफ्नो परिवार मात्रै भन्नु खोजेको होइन, जो पनि हामी समाजमा बस्छौँ, समाजभित्र कसैले पनि एकअर्काप्रति झगडा उत्पन्न गराउँछ भनेदेखि त्यस्तो झगडा उत्पन्न गराउने व्यक्तिलाई अथवा हृदयलाई पनि परमप्रभुले मन पराउनु हुन्न, यहाँनिर यसरी भन्नुभएको छ। त्यसैले गर्दा प्रिय मित्रहरू, तपाईँ हामीले ढाँट्नु, झुटो बोल्नु चाहिँ कहिले पनि हुँदैन। ढाँट्नु, झुटो बोल्नु कहिले पनि हुँदैन। चाहे मर्नु परौँ तर हामी सत्य बोल्नुपर्छ है, झुटो बोल्नु हामीले हुँदैन। सत्य बोल्दाखेरि हामीले जे छ त्यही बोल्दिनँ, हामी मर्नै पऱ्यो भने केही पनि छैन, तर हामीले झुटो बोल्नु कहिले पनि हुँदैन। यो कुरालाई तपाईँले हामीले ख्याल गर्नुपर्छ। धेरै मण्डली उँधोमा धेरै शैतानले काम गरेको कारण, धेरै दियाबलसले काम गरेको कारण चाहिँ के छ आजको दुनियाँमा, यो मण्डलीहरूमा, संसारमा आएर भनेदेखि चाहिँ मानिसले धेरै झुटो बोल्छ। धेरै उहाँको जनहरूले झुटो बोलेको कारणले गर्दा नै शैतानले मौका पाएर मण्डलीमा धेरै उथलपुथलहरू ल्याउँछ, धेरै मण्डलीमा चाहिँ शैतानले भाँडी पठाउँछ कि। त्यसैले गर्दा प्रिय मित्रहरू, तपाईँ हामीले जब शैतानलाई मौका दिँदैनौँ, मण्डलीमा केही पनि हुँदैन। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि तपाईँ हामीले सत्य बोल्नुपर्छ र सत्य गवाही दिनुपर्छ। एफिसी 4:25, यसकारण झुट्टा त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। हामी ख्रीष्टमा सबैका शरीरमा एक अर्काका अङ्गहरू अरे।
त्यसैले गर्दा ख्रीष्ट एक हुनुहुन्छ, तपाईँ अनि हामी पनि ख्रीष्टमा एक हौँ। त्यसैले गर्दा तपाईँ अनि हामीले आफ्नो छिमेकीसँग सत्य बोल्नु पर्यो, झुटो बोल्नु भएन। कुनैलाई पनि तपाईँले असत्य नबोल्नुहोस्, कुनैलाई पनि तपाईँले झुटो गवाही नदिनुहोस्, झुटो साँची नदिनुहोस्। कसैको पनि झुटो गवाहीहरू दिएर कसैलाई पनि हामीले चाहिँ के गर्नु हुँदैन, मानिसलाई भ्रममा पार्नु हामीले हुँदैन। त्यो तपाईँले कसैले पनि त्यस्तो बोल्नु हुँदैछ भनेदेखि तपाईँले शैतानलाई मौका दिनु हुँदैछ। हामीले झुटो बोल्नु भनेको त शैतानलाई खुसी बनाउनु हो, दियाबलसलाई खुसी बनाउनु हो र उहाँलाई हामीले welcome गर्नु हो। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, जब हामी झुटो बोल्दैनौँ हामीले शैतानलाई मौका दिँदैनौँ। जब हामी झुटो गवाही कसैको निम्ति दिँदैनौँ हामी शैतानलाई मौका दिँदैनौँ। तर हामी झुटो गवाही हामी कसैलाई दिँदैछौँ भनेदेखि त्यहाँ शैतानले काम गर्छ प्रिय मित्रहरू। हालेलुया, परमेश्वरलाई महिमा होस्। यो वचनले चाहिँ के सिकाउँछ भनेदेखि तपाईँ अनि हामी सचेत रहनुपर्ने रहेछ भन्ने सिकाउँछ। जब हामी सचेत रहन्छौँ भनेदेखि शैतानले तपाईँ अनि हाम्रो जीवनमा काम गर्दैन। तर हामी सचेत रहन सकेनौँ भने शैतानले हामीलाई काम गर्छ। हितोपदेश 19:5 यसरी भन्छ, हितोपदेश 19:5 झुटो गवाही दिने दण्ड बिना उम्कने छैन र झुटको ओहिरो लाग्ने स्वतन्त्र भएर जान पाउने छैन। हेर्नुहोस् प्रिय मित्रहरू, झुटो गवाही दिने दण्ड बिना उम्किने छैन, परमेश्वरको वचनले भन्नुभयो। कसैको निम्ति हामीले झुटो गवाही दिन्छौँ भने हामीलाई दण्ड पक्का परमेश्वरले दिनुहुनेछ, यहाँ भन्नुभयो नि त वचनले, होइन? यदि हामीले कसैको निम्ति झुटो गवाही अथवा झुटो हामी गवाही दिँदैछौँ भनेदेखि हामीले त्यो दण्ड भोग्नुपर्छ प्रभुबाट। र यहाँनिर झुटोको ओहिरो लाग्ने मानिस नष्ट हुन्छ। जब कुनै पनि झुटो कामको निम्ति सबै एकाधुर लागेर है, यहाँनिर सपोज एकजना व्यक्ति छ अरे, त्यो व्यक्तिले चाहे जानेर चाहे नजानेर चाहे गरेको होस् चाहे नगरेको होस्, सानो गल्ती भेट्यो अरे र सबै त्यसमा खोलाधुर लाग्यो झुटोको है, खोलाधुर लाग्यो भने त्यहाँनिर चाहिँ के हुन्छ भने झुटोको ओहिरो लाग्ने भनेको त्यो हो। उसमा जहाँ अब आफूले बुझेकै छैन, साथीले भनेको सुरुमा हो न हो हामीले गऱ्यौँ भने के हुन्छ भनेको छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ हामी दण्ड बेगर हामी उम्कने छैनौँ, हामी प्रभुको दण्डमा हामी पर्छौँ प्रिय मित्रहरू। र हामीले कसैको निम्ति बोल्नुको निम्ति, कसैको एगेन्स्टमा हामीले बोल्नको निम्ति हामीले पहिला सोच्नुपर्छ है, पहिला सोच्नुपर्छ। हामीले बाहिर फिजिकल्ली हामीले हेऱ्यौँ भने मानिसको छिट्टो हामी न्याय गरिहाल्छौँ, तर हामी आत्मामा न्याय गर्न सक्दैनौँ। हामीलाई आत्मामा चाहिँ प्रभुले न्याय गर्नुहुन्छ, आमेन। हामीले शरीरलाई होइन तर हामीले आत्मालाई हेर्नुपर्छ है, आत्मालाई हेर्नुपर्छ। त्यसैले गर्दा प्रिय मित्रहरू, परमेश्वरले हामीलाई क्षमा पनि दिनुहुन्छ, तर परमेश्वरको हातमा दण्ड पनि छ तपाईँ हाम्रो निम्ति। किनभने उहाँको वचन नदिएको थियो भने हामीले सायद दण्ड पाउनु थिएन होला, दण्ड भोग्नु पर्ने थिएन होला, भोग्नु पर्ने थिएन होला नराम्रो काम गरेकोमा। तर उहाँको वचन पहिल्यै तपाईँ हामीलाई दिएको कारणले गर्दाखेरि उहाँको वचन सुनेर पनि पालना नगर्दा चाहिँ हामीले दण्ड भोग्नुपर्ने हुन्छ। र झुटोको ओहिरो कहिले पनि लाग्नु हामी हुँदैन रहेछ। कसैले केही तपाईँलाई भन्छ फलानाले यस्तो गर्यो भन्दाखेरि सबैजना हो न हो हामी लाग्नु हुँदैन। मैले यहाँनिर रघु भाइलाई चाहिँ भाइ आदरणीय भाइ लो फलानाले त यसो गरेछ जाउँ जाउँ भन्दाखेरि अब उहाँ मेरो भनाइमा लागेर कुदेर मेरै भनाइमा उहाँ लाग्नुभयो भनेदेखि आज उहाँ दण्ड बेगर उम्किनु हुने छैन। तर होइन बोबो पास्टर बाबा के हो म त बुझेको छुइनँ भनेर उहाँ पछि सर्नुभयो भनेदेखि यो दण्डबाट उहाँ बाँच्नुभयो। त्यसले गर्दा प्रिय मित्रहरू, तपाईँ अनि हामी चाहिँ मानिससँग होइन तर परमेश्वरसँग हामी डराउनु पर्छ। हालेलुया, डराउनु पर्छ। यहाँनिर त्यसरी भनेको छ। व्यवस्था 5:20 यसरी भन्नुभएको छ, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। कहिले पनि प्रिय मित्रहरू भुलेर पनि आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही तपाईँले हामीले दिनु हुँदैन, कहिले पनि नदिनु होला, दिनु भएको छैन होला अहिलेसम्म। अब आउँदो दिनहरूमा त्यस्तो परिस्थिति भयो भने पनि तपाईँले हामीले कहिले पनि जिन्दगीमा झुटो गवाही नदिनुहोस्। देखेको जस्तो देखेको छ त्यस्तै बोलिदिने, त्यस्तै भनिदिने, देखेको छैन भने नभनिदिने। हालेलुया। परमेश्वरलाई आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही कहिले पनि नदिनुहोस्। आफ्नो घर जोडेर बसेको छ अथवा आफ्नो छिमेकी कोही आफ्नो छिमेकी नजिकको छ, चिनेको छ भनेदेखि कहिले पनि उसको एगेन्स्टमा उसले तपाईँले हामीलाई अत्याचारै गरे पनि हामीले उसको गवाही, झुटो गवाही हामीले मानिसको अगाडि कहिले पनि दिनु हुँदैन है, कहिले पनि दिनु हुँदैन। परमेश्वरको वचनले त्यो भन्छ। र हामीले झुटो गवाही छिमेकीको निम्ति कहिले पनि दिनु हुँदैन, चाहे शत्रुै होस् केही पनि छैन, तर हामीले झुटो गवाही दिनु हुँदैन। जे छ त्यो कुरोलाई मात्रै, सही कुरोलाई मात्रै हामीले भन्नुपर्छ अथवा प्रचार गर्नुपर्छ। यहाँ व्यवस्था 5:20 पदले त्यो भन्नुभएको छ, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्नो छिमेकीको बारेमा चाहिँ झुटो गवाही नदिनु। कस्तो छ उसको परिवारमा, जान्दैनौँ हामी, होइन? एकअर्काप्रति जान्दछौँ, जान्दैनौँ नि हामी। त्यसले गर्दाखेरि प्रिय मित्रहरू, अर्काको घरको अर्कोको घरको जेसुकै होस्, कसैले पनि झुटो गवाई नदिनु। हितोपदेश 19:9 झुटो गवाई दिने दण्ड बिना उम्कने छैन र झुटोको ओहिरो लाग्ने। यहाँनिर अघि पनि मैले यही वचन भनेको थिएँ, कहिले पनि उम्किने छैन भन्नुभएको छ प्रिय मित्रहरू। हामीले कहिले पनि खोला धुर लाग्नु हुँदैन कसैलाई परेको ठाउँमा। कहिले पनि हामीले एउटा व्यक्तिले गल्ती गर्दा सबै व्यक्तिले उसलाई औँलाउनु हामीले हुँदैन। कसैले गल्ती गर्दैछ भनेदेखि सबैले औँलाउनु मिल्दैन, किनभने परमेश्वरको वचनले यो भन्नुभएको छ। त्यो सत्य छ कि छैन, त्यो सही छ कि छैन, हामीले बुझ्नु पर्यो, हामीले त्यसलाई स्टडी गर्नु पर्यो, अनि मात्रै हामीले भन्नु पर्यो। हालेलुया। परमेश्वरलाई महिमा भएको कसैलाई पनि हामीले कमजोरी ठान्नु हुँदैन र कमजोरी हामीले सोच्नु हुँदैन है हामीलाई, किनभने आत्मामा परमेश्वरले डोराउनु भएको छ। पहिलो यूहन्ना 2:4, जसले म उहाँलाई प्रभुलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुटो हो र त्यसमा सत्य छैन। यहाँनिर पहिलो यूहन्ना 2:4 भन्छ, जसले प्रभु ख्रीष्टलाई म चिन्छु, त्यसलाई चिन्छु भन्छ, तर उसले चाहिँ के गर्छ अरे, उहाँको आज्ञाहरू पालना गर्दैन भनेदेखि, मान्दैन, उल्लङ्घन गर्छ, त्यसको विपरीत गर्छ भनेदेखि त्यो झुटो हो भन्छ पहिलो यूहन्ना 2:4 र त्यसमा सत्य हुँदैन अरे, त्यसमा सत्य हुँदैन। अब यदि त्यस्तो कामहरू आफ्नो जीवनमा हुँदैछ भने पनि हामीले त्यसलाई छोड्नु पर्यो, त्यसलाई हामीले त्याग्नु पर्यो, त्यसलाई हामीले भुल्नु पर्यो। अनि हामी फेरि प्रभुमा हामी त्यो सबै झुटो गवाईहरू दिनु, झुटो बोल्नुबाट हामी बाँच्छौँ। कसै कसैले भन्छ नि, म प्रभुलाई चिन्छु, त्रिएक परमेश्वरलाई चिन्छु, बप्तिस्मा गर्छु, ग्रहण पनि गरेको छु, तर विश्राम दिनमा चाहिँ कहाँनिर दौडिरहेको हुन्छ नि, उतातिर समुद्रतिर, कता कता पहाडतिर, आफ्नै मजमजामा। त्यो के भन्छ, विश्रामको दिनलाई नचिन्ने व्यक्तिको जीवनमा पनि त्यस्तै भएर आउँछ। अघि लिड गर्ने नानीले भन्नुहुँदै थियो नि, सातौँ दिन चाहिँ तपाईँले हामीलाई विश्राम दिनुभएको दिन, जस्तो सुकै होस् हामी प्रभुलाई महिमा दिन्छौँ। हालेलुया, महिमा दिन्छौँ है, महिमा दिन्छौँ। प्रस्थान 23:1 भन्छ, गवाही नदेऊ, दुष्टको साथ लागेर त्यसको निम्ति ईर्ष्यापूर्ण गह नबन। यहाँनिर के भन्छ भनेदेखि प्रस्थान 23:1 झुटो गवाही नदिनु भनेर चाहिँ हामीले सिकाएको छ। र दुष्टको साथ लागेर आज झुटो गवाही दिएर त्यसको गवाही नबन्नु अरे, हामी चाहिँ त्यो झुटो गवाही दिएर चाहिँ आफू झुटो नबन्नु अरे परमेश्वरको अगाडि। तर हामीले झुटै गवाही चाहिँ दिनु भएन र त्यसले गर्दाखेरि हामीले सत्य गवाहीहरू मात्रै दिनुपर्छ।